मिरमिरेमा सिरेटो चल्छ, तिम्रै झल्को आउँछ, मन पोल्छ। जहिले नि तिमीलाई नै सम्झिरुन पर्ने, घामले नि पोल्दियो जुनले नि।
आजको यो भिडियोमा एआईबाट गीत कसरी बनाउने त, त्यो पनि ओरिजिनल फर्ममा। तपाईले अहिले विभिन्न सोसल मिडिया प्लेटफर्ममा जस्तै कि टिकटक, फेसबुक अनि त्यस्तै गरी इन्स्टाग्राममा विभिन्न ठाउँमा अपलोड गरेर लाखौँ भ्यू, मिलियनौँ भ्यू अनि त्यस्तै गरी राम्रो पैसा कमाउनु भएको छ, त्यस्तै गरी राम्रो भ्यू अनि फलो बढाउनु भएको छ। त्यस्तै तपाईले पनि यस्तै खाले गीत, यस्तै खाले ओरिजिनल गीत जस्तै सेम टु सेम कुनै पनि नभएको अथवा एकदम राम्रोसँग क्लियर नेपाली भोइसमा चाहिँ कसरी चाहिँ गीत बनाउने र मैले पनि बनाउन पाएँ, म पनि फेसबुक, युट्युब, टिकटक जताकतै चाहिँ अपलोड गर्थेँ भन्ने तपाईँको चाहना छ भने यो भिडियो एकदमै तपाईँहरूको लागि रहेको छ। आउनुहोस्, आजको यो भिडियोमा म तपाईँलाई बताउने छु कि तपाईँले जुन लयमा बनाउनु हुने त्यही लयमा चाहिँ कसरी यसमा लय राख्ने त म प्रपरसँग बताउने छु। योभन्दा पहिला मैले सुनो एआईबाट कसरी गीत बनाउने भनेर मैले बताएको थिएँ। यति बेलाको यो एप पनि सुनो एआईबाट जो हो, तर यसमा चाहिँ स्क्रिप्ट अलिकति फरक रहनेछ र अलिकति फरक किसिमले जो मैले तपाईँलाई बताउने छु कि कसरी चाहिँ हामीले एआईबाट गीत जेनेरेट गरेर कसरी चाहिँ हामीले युट्युब, फेसबुक अनि टिकटक, इन्स्टाग्राम जताततै चाहिँ हामीले अपलोड गरेर राम्रो इन्कम पनि गर्न सक्छौँ अनि त्यस्तै गरी हाम्रो फलोवर्स पनि बटुल्न सक्छौँ अनि त्यस्तै गरी राम्रोसँग भ्यू त आउने कुरो नै भइहाल्यो। आजको यो भिडियोमा म तपाईँलाई बताउने छु। त्यही भएको हिसाबले गर्दाखेरि एक एकवटा लाइक गरिदिनु होला भिडियोलाई, भिडियो धेरै साथीहरूमा सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै नोटिफिकेसन तपाईँलाई सर्वप्रथम मिल्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै यस्तै भिडियोहरू तपाईँलाई मिलिरहनेछन्। एआईबाट म्युजिक बनाउन अथवा गीत बनाउन त्यत्तिकै सजिलो छ जत्तिकै तपाईँले चुट्की बजाउन सजिलो हुन्छ। आजको यो भिडियोमा म तपाईँलाई बताउने छु कि कसरी चाहिँ तपाईँले यो सुनो एआईबाट चाहिँ एकदमै ओरिजिनल गीत जस्तै तपाईँले कुन तरिकाले गीत बनाउन सक्नुहुन्छ, त्यो पनि आफ्नै भोइसमा पनि बनाउन सक्नुहुन्छ। तपाईँको राम्रो भोइस छ भनेपछि र तपाईँले ठिकठाकै गीत गाउनुहुन्छ भनेपछि तपाईँले आफ्नै भोइसमा चाहिँ एकदमै राम्रो क्वालिटीमा चाहिँ तपाईँको लयमा, तपाईँको शब्दमा, तपाईँको चाहिँ लिरिक्समा मैले तपाईँलाई भनिरहेको थिएँ पछिल्लो केही भिडियोमा कि तपाईँको लिरिक्स जति राम्रो हुन्छ त्यति नै राम्रो तपाईँको गीत हुन्छ भनेर भनेको छु। मैले ओरिजिनल गीत सुनेर त्यसका लिरिक्सहरू केही लेखेको छु र मैले तपाईँलाई आज त्यसैलाई सुनाउन गइरहेको छु। फर्स्ट अफ अल त तपाईँले यो सुनो एआई तपाईँको मोबाइलमा छैन भनेदेखि प्ले स्टोरमा गएर चाहिँ तपाईँले के सर्च गर्नुपर्ने हुन्छ, सुनो एआई भनेर तपाईँले सर्च गर्नुहोला। जस्तो कि यहाँतिर सर्च छ, यहाँ सर्च गर्नुहोस्। यहाँ सर्चमा गइसकेपछि सुनो एआई भनेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ सुनो एआई। यहाँ तपाईँको मोबाइलको स्क्रिनमा चाहिँ मेरो चाहिँ ओपन देखाएको छ भनेपछि तपाईँकोमा चाहिँ इन्स्टल भन्ने चाहिँ देखाएको छ होला, तपाईँले इन्स्टल गर्नुहोला। म चाहिँ सिधा ओपन गर्छु। यहाँ मैले तपाईँलाई पहिला चाहिँ म तपाईँलाई यसमा तपाईँको गीत बजाएर सुनाउने छु।
तिम्रै झल्को आउँछ मन पोल्छ, जहिले नि तिमीलाई नै सम्झिरुन पर्ने, घामले नि पोल्दियो जुनले नि, जाडो भो कोही छैन तिमीले झै मलाई माया गर्ने, जहिले नि तिमीलाई नै सम्झिरुन पर्ने, घामले नि पोल्दियो जुनले नि।
तपाईँले सुनिसक्नुभयो र यसको जस्ट मुनिपट्टिको गीत हामीले सुन्नेछौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसको जस्ट मुनिपट्टिको गीत चाहिँ यो रहेको थियो भने यसमा पनि लगभग त्यही नै रहेको छ, लिरिक्स चाहिँ त्यही नै रहेको छ भनेपछि गीत हेर्नुहोस् केही फरक चाहिँ यसले बनिएको हुन्छ। यहाँ तपाईँले सुन्नुहोस्।
मिरमिरेमा सिरेटो चल्छ, तिम्रै झल्को आउँछ मन पोल्छ, जहिले नि तिमीलाई नै सम्झिरुन पर्ने, घामले नि पोल्दियो जुनले नि, जाडो भो कोही छैन तिमीले झै मलाई माया गर्ने।
तपाईँले यहाँ गीत सुनिसक्नु भएको छ। अब चाहिँ यसलाई हामीले कसरी क्रिएट गर्ने त भन्दाखेरि चाहिँ अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसमा यो प्लस यहाँ गीतको अप्सन छ र यहाँ यसलाई चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यो चाहिँ क्रिएट हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसका विभिन्न केही सेटिङहरू हुन्छ नि, सेटिङहरू तपाईँले केही चाहिँ चलाउनु पर्दैन। तपाईँले यहाँ देखाइरहेको छु। यहाँ तपाईँलाई सिम्पल र यहाँ तपाईँले देखाइसकेको छ, यसमा चाहिँ वल्लोपट्टि ल्याउनु होला। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ अडियो भन्ने चाहिँ तपाईँको भोइसमा कतिको क्वालिटी छ, कतिको तपाईँको भोइसमा थेगो राम्रो छ, अनि त्यसपछि लय राम्रो छ, त्यसमा भर पर्ने कुरा हुन्छ। यसमा मैले चाहिँ अलरेडी एउटा गीत गाएर राखेको छु। मेरो चाहिँ त्यति राम्रो साफ आवाज नभए तापनि मैले एउटा यसमा लेखेँ, एउटा अडियो बनाएर राखेको छु मैले। यहाँ तपाईँले अपलोड यदि तपाईँले रेकर्ड गर्न चाहनुहुन्छ भने यहाँ रेकर्डको अप्सन देखाएको छ। अनि त्यस्तै गरी तपाईँले अपलोडै गर्ने हो भनेपछि यहाँ तपाईँले अपलोड पनि अप्सन आएको छ। तपाईँले कुनै पनि आफ्नै अडियो तपाईँले बनाएर राखेको छु भन्नुहुन्छ भनेपछि यहाँ तपाईँलाई पनि यहाँ देखाउँछ। यहाँ तपाईँले अपलोड गर्नको लागि यहाँ देखाइसकेपछि यहाँ माथि अडियोमा क्लिक गर्नुहोस्। यहाँ अडियोमा क्लिक गरिसक्नुभयो भनेपछि जो गीत तपाईँले चाहिँ बनाएर राख्नुभएको छ त्यो चाहिँ अडियो तपाईँले चिन्नुपर्ने हुन्छ। त्यो चिन्नको लागि तपाईँले यसलाई कुनै न कुनै नाम दिएर राख्नुपर्ने हुन्छ। यहाँ तपाईँले मैले फेसबुक लेखेर राखेको छु, किनभने मलाई चाहिँ अडियो चिन्न सजिलो होस् भनेर। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो अडियो भनेको तपाईँको 30 देखि 20 सेकेन्डको भित्रको हुनुपर्छ र 30-20 सेकेन्डको भित्र तपाईँले चाहिँ पुरा थेगो लय शब्द चाहिँ त्यसमा भरेको हुनुपर्छ। अनि त्यसपछि यसलाई चाहिँ सेभ गरौँ। सेभ गर्दा लगत्तै चाहिँ तपाईँको चाहिँ सेभ हुन्छ। अब चाहिँ मेन कुरो के छ त भन्दाखेरि जब जो लय छ, जो शब्द छ तपाईँको, त्यो शब्दको लिरिक्स लेख्नुपर्ने हुन्छ। मैले चाहिँ यो रियल गीतबाट लिएर रिलिक्स लेखेको छु। अनि त्यसपछि चाहिँ यहाँ तपाईँले क्लिक गरिदिनु पर्ने हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ अडियो पनि फाइनल भएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। हामीले चाहिँ अब चाहिँ यसले यसका थेगोहरू कहाँ छन् त, हामीले थेगोहरू ल्याउनु पर्ने हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मैले चाहिँ थेगोहरू लिएर राखिसकेको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ लिरिक्स छ, मिरमिरेमा सिरेटो चल्छ तिम्रै झल्को आउँछ र मन पोल्छ भन्ने म लेखेको छु। अनि तपाईँले जस्तो गीतमा छ त्यस्तै यो चाहिँ टुक्का भयो होइन, यो चाहिँ गीत भयो, फेरि त्यहाँ यो चाहिँ टुक्का भयो, यो चाहिँ गीत भयो, त्यस्तै लेख्नुपर्ने हुन्छ होइन। त्यस्तै गर्नुभयो भने चाहिँ अब यहाँ तपाईँले के गर्नुपर्ने त भन्दाखेरि चाहिँ अब यसमा चाहिँ तपाईँले कुन कुनको भोइस राख्ने त, अब केटी केटा होइन, कस्तो टाइपको तपाईँले गीत बनाउने त भन्दाखेरि यहाँ तपाईँले लेख्नुपर्ने हुन्छ। अनि केटीको मात्रै राख्ने कि केटाको मात्रै राख्ने कि, यदि तपाईँले यसको टोन मात्रै बनाउन चाहनुहुन्छ भने, ट्र्याक मात्रै बनाउन चाहनुहुन्छ भने यसमा चाहिँ तपाईँले केही एड नगर्दा पनि हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मैले चाहिँ यसमा लिरिक्स पनि भरेको छु। यसमा मलाई के के चाहिएको छ त, मैले मेल फिमेल भोइस अनि मेल भोइस मैले पहिला केटीले गाउन भनेको छु, त्यसपछि चाहिँ केटाले गाउन भनेको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ अब पहिला केटाले गाउँछ, केटीले गाउँछ, अनि त्यसपछि चाहिँ बल्ल केटाले गाउँछ यसमा चाहिँ लास्टमा गएर। त्यसपछि चाहिँ अब कस्तो बन्छ त्यो गीत म तपाईँको सामु जो म ट्राई गर्न गइरहेको छु। यसमा मैले अरू केही चाहिँ गरेन। यसको टाइटल चाहिँ यही जो रहेको छ फेसबुक यति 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 MP3 भनेर रिमिक्स भनेर मैले त्यही यही जो दिएको छु। अब चाहिँ हामीले क्रिएट गर्नुपर्ने हुन्छ यसमा मजासँग। यसले चाहिँ 2 देखि 3 वटा गीतहरू दिन्छ। 2 देखि 3 वटा गीतहरू दियो भनेपछि त त्यसमा चाहिँ केही फरकहरू हुन्छन्। एउटा गीतमा केही छुटेको छ भने अर्को गीतमा चाहिँ केही बढाएर दिएको हुन्छ यसले। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा गीत चाहिँ लगभग लगभग नर्मली हाम्रो दुईवटै गीत यसमा फाइनल भइसक्यो, तपाईँले देख्न सक्नुहुन्छ यहाँ। अनि दुईवटा गीतमध्ये अब कुन चाहिँ राम्रो छ त यहाँ तपाईँले हेरौँ। हामीले पहिला फर्स्ट गीत,
मेरेमा सिरेटो चल्छ तिम्रै झल्को आउँछ र मन पोल्छ।
जहिले नि तिमीलाई नै सम्झिरुन पर्ने घाम।
पहिलो गीतमा त्यस्तो थियो। अब सेकेन्ड गीतमा चाहिँ बाँसुरी साँसुरी लगाएको छ पहिला।
मिरमिरेमा मासिरेटो चल्छ तिम्रै झल्को आउँछ र मन पोल्छ।
जहिले नि तिमीलाई नै सम्झिरुन पर्न घामले नि पोल्दियो जुनले नि जाडो भो
तपाईँले बुझिसक्नुभयो कि कुन तरिकाले स्क्रिप्ट लेख्ने र कुन तरिकाले हामीले यसमा भोइस एड गर्ने र कुन तरिकाले चाहिँ हामीले यसलाई अघि कमन दिने, कुन हिसाबले मेल भोइस फिमेल भोइसमा कसरी चाहिँ कन्भर्ट गर्ने भन्ने कुरा तपाईँले सिकिसक्नुभयो। आशा छ तपाईँले सिकिसक्नुभयो र तपाईँले अरू साथीहरूमाझ सेयर गरिदिनुहुन्छ भन्ने एकदमै आशा लिएको छु। अहिलेसम्म यस भिडियोलाई लाइक गरिदिनु भएको छैन भने लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन एउटा सब्सक्राइब गरिदिइहाल्नु होला र तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्स छँदैछ, त्यहाँ गएर कमेन्ट चाहिँ लेख्न नबिर्सिनु होला। म फेरि एउटा यस्तै नयाँ भिडियो र नयाँ टपिकको साथमा भेट्ने बाचा गर्दै छुट्टिन्छु। जय नेपाल।